यसरी देख्नुहुन्छ ल।
अचार हालौँ न त नि।
अचार हाल्नै भएको छैन आन्टीले अझै पनि। बङ्गुरको मासुमा यति धेरै भिड छ ल। एक गतेको दिनमा चाहिँ नयाँ वर्षमा। तपाईँ पनि पहिल्यैदेखि आउनुहुन्छ? कति वर्ष यो बजार लागेको? कति साल भयो तपाईँले व्यापार गर्नुभएको? यस्तो दामी दामी मासु, ताजा ताजा मासु पऱ्यो होइन, भर्खरै काटेको, अचारमा हालेर अचार बिना कुदाछ। यहाँ सेलरोटी देख्नु, यो चाहिँ कसरी सेल चाहिँ यस्तो देख्नु सोमबारे बजार चाहिँ ल यहाँको भ्यू चाहिँ। हेलो साथीहरू, सेवारो नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ भने साँझको 5 बजेको छ भने साथीहरू, र हाट बजारहरू घुम्ने क्रममा चाहिँ आज भने म आएको छु साथीहरू हाम्रो पथरी नगरमा रहेको सोमबारे हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको सोमबार लाग्छ भने आज चाहिँ सोमबारको दिन र नयाँ वर्ष पनि रहेको साथी। आज वैशाख 1 गते नयाँ वर्षको 2082 सालको सबैजनामा मङ्गलमय शुभकामना भन्दै आज सोमबार बजार एक्सप्लोर गर्नेछु भने। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू यो रह्यो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे, र पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेबाट हाम्रो पथरी बजारबाट चाहिँ तपाईँहरू 400-500 मिटर अगाडि पश्चिमतर्फको बाटो आएपछि ठ्याक्कै तपाईँलाई यहाँनिर डाँस पुलबाट ठ्याक्कै यतापट्टि देख्नुहुन्छ। डाँस पुलबाट ठ्याक्कै दक्षिणतर्फको बाटो चाहिँ तपाईँहरूले जानुपर्ने हुन्छ र दक्षिणतर्फको बाटोबाट सिधै यहाँबाट सोमबारे शिवालय कृषि तथा पशु बजार भनेर, र यहाँ चाहिँ रहेको छ शिवालय मन्दिर साथीहरू सोमबारे बजारको भने। यहाँबाट 200-300 मिटर तल चाहिँ तपाईँहरूले सोमबारे बजार पाउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ सोमबारे बजार यता पनि लाग्न थालेछ अहिले, अस्तितिर थिएन क्या यहाँनिर। ल यस्तो देख्नुहुन्छ सोमबारे बजारको भ्यू चाहिँ तपाईँहरूले यहाँ साँझको 5 बजे चाहिँ यसरी। र थर्ड टाइम रहेको छ मेरो चाहिँ सोमबारे बजारको भिडियो चाहिँ। अब यहाँ सेकुवा खान पर्ने हुन्छ ल। यहाँ देख्नुहुन्छ साथीहरू तपाईँले बङ्गुरको मासुमा यति धेरै भिड छ ल। एक गतेको दिनमा चाहिँ नयाँ वर्षमा। सेकुवाको मासु छ अङ्कल? सेकुवाको मासु 1 केजी बनाइदिनु ल। कसरी केजीको? 550। ल सोमबारे बजार त तपाईँहरूले हेर्नुहुन्छ। यतापट्टि पनि छ बङ्गुर चाहिँ, बङ्गुरको मासु चाहिँ पनि यहाँ चाहिँ पहिले पहिले आउँदा चाहिँ मैले यहाँबाट लगेको थिएँ क्या मासु, यहाँ लगेर यहाँबाट ठ्याक्कै यहाँ सुगा आन्टीको सुगा सेकुवा कर्नरमा चाहिँ सेकुवा पोलेर खान पर्ने हुन्छ साथीहरू। आज चाहिँ 1 गतेको दिन चाहिँ सोमबारे बजार चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ नयाँ वर्षको दिनमा। ल यता चाहिँ त्रिभुचोक पुग्न सक्नुहुन्छ तपाईँहरू। र यहाँबाट चाहिँ तपाईँहरू ठ्याक्कै इन्ट्री गर्नुहुन्छ डाँस खोलाको देब्रे साइडको बाटो चाहिँ तपाईँहरू सिधै आउनुभयो भने चाहिँ यहाँनिर सोमबारे हाट बजार आइपुग्नुहुन्छ। ल मासुमा चाहिँ यस्तो भिड देख्नुहुन्छ तपाईँहरूले सोमबारे बजारमा। उतापट्टिको मासु चाहिँ पुरै सकिसकेको रहेछ। ल पालो आउँदैन कि आज? आउँछ है। यतातिर चाहिँ सेल पनि पाइन्छ है फेरि। यहाँ चाहिँ पहिले चाहिँ सेल थियो, आज दोकान बन्द छ कि के हो, सकिसकेको छ सेलहरू तपाईँहरूले देख्नुहुन्छ। यो पुरै लाइन तपाईँहरूले सेकुवा पोल्ने देख्नुहुन्छ भने यहाँ यो बाटो त कता जान्छ त है? शनिश्चरे नै जान्छ है। ल यो बाटो चाहिँ शनिश्चरे पुग्नु एउटै हो, तल त एकै ठाउँ भेटिन्छ। ए अनि यतापट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ बजार थोरै लागेको छ भने यतापट्टि चाहिँ सब्जीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ यो बजारको। यहाँ देख्नुहुन्छ यता पनि तपाईँहरूले सेकुवा पोल्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु चप प्याजीहरू राख्नु भएको रहेछ आन्टीले यसरी। के के राख्नु भएको रहेछ, के के पाइन्छ यहाँ?
सोध्नु भएको चाहिँ के के यस्तो थोक पाइन्छ भन्नु न। के सेकुवा
सेकुवा चाहिँ पोल्नुहुन्न? ए सेल पनि रहेछ। कसरी सेल चाहिँ? आहा ल हजुर यता पनि छ ल चटपटे पसल, यहाँ पनि छ सेकुवा पोल्ने चाहिँ। आहा खाली हो आज
खाली भन अब बेलुका भयो सक्यो।
1 गतेले गर्दाखेरि है, खानेले खाइसक्यो दिउँसै।
खानेले खाइसक्यो।
चटपटे बनाउँदै हुनुहुन्छ?
हजुर।
ए ल यता चाहिँ प्याजीहरू पोल्दै हुनुहुन्छ आन्टीले यहाँनिर। आलु चप पोल्नु भयो आन्टी? कसरी आलु चप?
20को 3टा,
20को 3टा भने यहाँ सेलरोटी देख्नु। यो चाहिँ कसरी सेल चाहिँ?
50को 3।
50को 3वटा? ए 20 भन्दा अलिक सस्तो पर्दो रहेछ होइन? एउटा खाँदा चाहिँ 20 होला, एउटा खाँदा चाहिँ 20 रुपियाँ भने।
यतापट्टि चाहिँ देख्नुहुन्छ यहाँ एउटा कपडा पसल रहेको छ सोमबारे बजारमा, हाम्रो पथरीको सोमबारे बजारमा। तपाईँ मात्रै हो कपडा पसल यहाँ? त्यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ है। कतिको व्यापार चल्छ अनि? आज चल्दैछ? आज चल्दैछ एक गतेको दिनमा है। सोमबार सोमबार जहिले आउनुहुन्छ, अरू बार त आउनुहुन्न नि? यहाँ राम्रै व्यापार हुन्छ है, ठिक ठिकै हुन्छ। यस्तरी दाइ चाहिँ यहाँ कपडा व्यापारीमा दुईजना हुनुहुँदो रहेछ, यहाँ र यहाँ। यहाँ चाहिँ सब्जीको तपाईँहरूले बजार देख्नुहुन्छ थोरै सोमबारे बजारको आन्टीले यहाँ देख्नुहुन्छ यसरी सोमबारे बजारमा। के के राख्नुभयो आन्टी?
हजुर सबै त राखेको छ त बाबा, कोपी राखेको छ, टमाटर, खोर्सानी, प्याज, आलु।
के के राख्नुभयो? आहा ल, टमाटर चाहिँ कसरी दिनुभयो?
टमाटर किलो 30, 2 किलो 50,
किलोको 30, 2 किलो 50। ए टमाटर 30 रुपियाँ केजी। प्याज चाहिँ कसरी दिनुभएको छ?
प्याज 60।
म त फेरि सोध्ने मात्रै, नरिसाउनु नि।
ल ल ल 60।
कपडा पसल चाहिँ उतापट्टि पनि छ एउटा, यहाँनिर आन्टीको, त्यहाँ पनि रहेछ दाइको, एकजना दाइको। सब्जी चाहिँ कसरी दिनुभयो
सजिना 30 रुपियाँ पावा सोमबारे बजारमा।
सोमबारे बजारमा? आहा, पहिला पहिला ठुलो लाग्थ्यो होला यो बजार,
पहिला त लाग्थ्यो, अब खै के भएर सक्यो सक्यो।
के भएर सकिसक्यो? हाम्रो यहाँ शिविरको मान्छे नभएर होला नि, त्यही हो है।
अँ त्यही हो, त्यो शिविरको मान्छे नभएर सक्थ्यो।
तपाईँ चाहिँ पहिल्यैदेखि यहीँ व्यापार गर्नुहुन्छ?
पहिल्यैदेखि हो, भयो होला हौ मैले गरेको कति हौ अहिले 18-19 वर्ष भयो।
कति साल भयो तपाईँले व्यापार गर्नुभएको? 19 वर्ष भयो यहीँ गर्नु। पहिले त ठुल्ठुलो लाग्थ्यो होला।
ठुलो लाग्छ
कति वर्ष भयो यस्तो सानो लाग्न थालेको छ यहाँ?
यहाँ। अब शिविरको गएपछि सानो लाग्नु थाल्यो।
लगभग कति वर्ष भयो अहिले?
भयो होला नि 5-6 वर्ष है बहिनी।
तपाईँ पनि पहिल्यैदेखि हो?
हो नि, 6-7 वर्ष भयो सानो लाग्छ।
ए दुईजनै 6-7 वर्ष है। ए अहिले त आउँदैछ। आज अलिकति भिड छ क्या एक गतले?
हजुर हजुर, एक गतेले गर्दा अलिक मासुमा भिड लागे, सब्जीमा छैनन्।
मासुले गर्दा यता नै घाटा हुने रहेछ होइन?
यता घाटा भइहाल्छ है।
यहाँतिर खोर्सानी चाहिँ यसरी भाग लगाएर राख्नु भएको रहेछ। यता पनि छ सब्जीहरू दाइले राख्नु भएको छ। बैगुन चाहिँ कसरी दिनुभएको छ? ल अरू के के राख्नु? च्याउ पनि रहेछ। च्याउ चाहिँ कसरी हो?
च्याउ पावा 50 छ।
पावाको 50, 200 रुपियाँ केजी च्याउको रेट चाहिँ त्यही 250सम्म पुग्छ च्याउको रेट चाहिँ भने। यतापट्टि चाहिँ दालहरू देख्नुहुन्छ तपाईँहरूले, यो पुरै दाल राख्नु। तपाईँ पनि सधैँ सोमबार आउनुहुन्छ यहाँ?
जहिले बजार लागेदेखि आउँछु भाइ म।
हजुर,
बजार जहिलेदेखि लाग्यो त्यहिलेदेखि आउँछु भाइ।
तपाईँ पनि पहिल्यैदेखि आउनुहुन्छ?
जहिलेदेखि बजार लाग्यो तहिलेदेखि आएको।
कति वर्ष यो बजार लागेको?
भयो होला नि भाइ, 10-12 वर्ष होला नि।
10-12 वर्ष मात्रै हुँदैछ, तर 20 वर्ष भन्दै हुनुहुन्छ त उता आन्टीले।
होइन 20 वर्ष
उता आन्टी 20 वर्षदेखि गर्दै हुनुहुन्छ अरे।
होइन, 20 वर्ष त भएको छैन है।
कति भयो?
15 वर्ष होला।
15 वर्ष होला त आन्टीलाई थाहा। तपाईँ पनि 15 वर्षदेखि गर्दै हुनुहुन्छ यहीँ दोकान?
हो हजुर, गर्दैछौँ भाइ।
आहा ल, 15 वर्ष भएछ है।
होइन 65 63बाट त हो दिदी, 65, 66, 67।
69? ए 10 भनेपछि 13 वर्ष जति भएछ। ए ठ्याक्कै भन्दै हुनुहुन्छ, लागेको दिनदेखि हुनुहुन्छ।
म त्यही दिनदेखि आएको भाइ।
ए हजुरको नाम चाहिँ?
मेरो नाम गीता शाह, मङ्गलबारी भाइ,
तपाईँको घर चाहिँ मङ्गलबार पनि आउनुहुन्छ? ए यहाँ मङ्गलबार कि उता मङ्गलबार?
मङ्गलबारीबाट आउँछु। उलारी मङ्गलबारी भाइ,
ए उताको बजार पनि जानुहुन्छ?
सबै
त्यसै मलाई भेट्नु भएको थिएन होला तपाईँले, देख्नु भएको थिएन? उर्लाबारी पनि जानुहुन्छ?
जान्छु।
म सबै बजारको भिडियो बनाएको छु त मैले। ए ल दिदीले यसरी राख्नुभएको छ। तपाईँले दालको आइटमहरू मात्रै बेच्नुहुन्छ किरानाको? ए ल धन्यवाद दिदीलाई। ठ्याक्कै दिदीलाई थाहा छ 13 वर्ष भएछ है सोमबारे बजार लागेको चाहिँ। आहा ल यतापट्टि चियाहरू छ। ल धन्यवाद सबैजनालाई, थोरै इन्फर्मेसन दिनुभयो यो बजारको बारेमा। यो बजार लागेको चाहिँ लगभग 13 वर्ष भएछ साथीहरू। अहिले आएर चाहिँ यो बजार चाहिँ यस्तो छ, तपाईँहरूले देख्नुहुन्छ। एकदमै पुरानो बजार चाहिँ होइन यो, ठिकै यहाँ शरणार्थी शिविर क्याम्प हुँदाखेरि चाहिँ एकदमै धेरै यहाँनिर रमझम माहौल भव्यसँगले यो बजार लाग्थ्यो भने अहिले चाहिँ भने यतिको ठिकठाकै छ। आज चाहिँ नयाँ वर्षको दिन 1 गतेको दिन चाहिँ तपाईँहरूलाई हाम्रो पथरी बजार, ए पथरीमा रहेको सोमबारे हाट बजारदेखि चाहिँ तपाईँहरूलाई सोमबारे हाट बजार देखाउँदैछु भने अब यहाँ सेकुवा पोल्ने छ साथीहरू। आहा कति टाइम पछाडि पालो अब अङ्कल? सेकुवाको तर मासु पो सकिसके जस्तो छ अब।
त्यस्तै होला नि होइन?
3 पिस छैन एउटै सिद्धियो है, उता पनि छैन होला।
त्यहाँ त फलमासु मात्रै थन्किरहेको छु।
ए फलमासु सेतो जति सबै खाइसकेको छ आज तपाईँहरूले देख्नुहुन्छ। ए भैँसीको हो, यहाँ चाहिँ काट्नुहुन्छ बङ्गुरको मासु दुईवटा चारवटासम्म काट्नुहुन्छ अरे यहाँको। अरू बारमा आज चाहिँ छिट्टै झन् छिट्टै सकेछ। भने यो लाइन चाहिँ तपाईँहरूले पुरै सोमबारे बजारको यहाँ आन्टीकोमा ल सुगा आन्टीको पसल चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ ठ्याक्क। यो मासु काट्नेको ठ्याक्कै यतापट्टि, यहाँ सुगा पनि ठ्याक्कै छ यहाँनिर। ल आन्टी चाहिँ सुगा सेकुवा बनाउँदै हुनुहुन्छ। आन्टी नमस्कार। नमस्कार आन्टी। ल
आउनुभयो मेरो भाइ, आउनुभयो।
आहा, ल कति केजी पोल्दै हुनुहुन्छ नि?
धेरै दिन आज चाहिँ पोल्यो होला हौ भाइ, 25 किलो जति।
25 किलो। आहा, बिहानदेखि पोलेको पोलेको हुनुहुन्छ?
बिहानै आएको होइन, 12 बजी।
ए 12 बजीदेखि। ल आज पनि भिडियो बनाउँछ तपाईँको।
धन्यवाद।
हाम्रो पनि पोलिदिनु ल आज। यसरी पोल्दै हुनुहुन्छ आन्टीले सेकुवा चाहिँ। ल
त्यो भिडियो हेरेर अमेरिकादेखि आउनु भएको छ एकजना बाबु अस्ति।
आउनु भएछ। आहा,
बोक्ने त दोकान कुन हो?
मैले यत्रो ठुलो फोटो हाल्दैछु नि, हेर्नु भिडियो। तपाईँको फोटो चाहिँ अगाडि नै क्या ठुलो बनाएर राख्दै थिएँ क्या सुगासँग। गगन दाहाल पनि आउँदै हुनुहुन्छ। अब तपाईँलाई के कोसीले ल्याइदिनु हुने हो?
खै के ल्याउनुहुन्छ हौ?
उहाँले नि हेर्नुभएछ त्यो भिडियो।
एउटा कोसेली मोबाइल चाहिँ ल्याइदियो हुन्छ। आइफोन त पर्दैन पर्दैन बुढाबुढी मान्छेलाई।
आइफोन चाहिँ पर्दैन। ए ल
एउटा मोबाइल चाहिँ ल्याइदिनु भयो भने दाइ भाइलाई
सेकुवा फ्रीमा खुवाउँथेँ है। ल मासु लिएर आउँछु ल आन्टी। ल यस्तो भिडभाड रहेको छ आज चाहिँ 1 गतेको दिनमा सोमबारे बजार तपाईँहरूले देख्नुहुन्छ। यतापट्टि नै पुरै सेकुवा पोल्ने ठाउँहरू यिनीहरू चाहिँ खाली खाली नै रहेछ। बिहानदेखि जे होस् 12 बजीदेखि नै सेकुवा पोल्ने स्टार्ट भएको थियो भने यहाँ चाहिँ चटपटे पनि रहेको छ। यो पुरै लाइन तपाईँहरूले सेकुवा पोल्ने लाइन देख्नुहुन्छ। यसरी सेकुवा तुम्बा खाने, यसरी तुम्बा पनि देख्नुहुन्छ त्यहाँनिर। यहाँ तुम्बा बोकेर हिँड्दै हुनुहुन्छ। ल यति नै सानो एरियामा राख्ने एकदमै रमाइलो, एकदमै गर्मी महिनामा शीतल हुने ठाउँमा छ साथीहरू यो बजार चाहिँ। अब हाम्रो मासुको पालो आयो क्या आएन यहाँनिर। ल हाम्रो पालो आउँदा मासु सकिने रहेछ।
तिम्रो लागि
सक्यो हाम्रै हो।
ए
तिमीलाई भनेर मात्रै दिएको मैले।
पोल्ने हाल्नुभयो कि? ए अँ बोको त कति रुपियाँ?
भाइको यो 550।
ए
50 रुपियाँ
ल अब यहाँनिर हाम्रो सुगा आन्टीकोमा ल यहाँ देऊ न आन्टीलाई। यहाँ तर पालो पो नआउने रहेछ आज। पालो आउनै गाह्रो हुने हो आन्टी, पालो आउनै गाह्रो हुने हो। यो पछाडि यो
यो पछाडि पोलिदिन्छु ल, यो पछाडि।
हजुर। ल ल ल टाइम लाग्ने
कता जानुभयो यहाँ?
नभए हाम्रो हालिदिनु नि त नि। ल यहाँ दिनु आन्टीलाई 1 केजी मासु चाहिँ। ल हजुर अँ खाने।
खानु हुने कि के? बसेर खानु हुने कि?
यो चाहिँ पाकिसक्यो,
यो चाहिँ आँखा नपक्नु आँट्यो,
पाक्न पाक्न आँट्यो है। यस्तो देख्नुहुन्छ सेकुवा चाहिँ तपाईँहरूले।
पाक्नु आँट्यो।
1 केजी हो यो।
1 केजी
ल
कालो मिठो भन्छ होला नि त फेरि।
ल के के हाल्नुभयो यहाँ?
यहाँ चाहिँ रङ
कलर र यो सोया सस हाल्नु। सोया सस कतै हाल्दैन, सोमबारे बजारमा मात्रै हो सोया सस चाहिँ। ल अँ मैले कति ठाउँ खाइसकेको सेकुवा।
हो र,
सोया सस चाहिँ आन्टीले मात्रै हाल्नु।
हाल्छ हो।
कलरमा पनि कुनै ठाउँ कलर पनि हाल्दैन, कुनै ठाउँ बेसार र नुन हाल्नुहुन्छ, बेसारको कलर हो
त्यसै चाहिँ राम्रो कसरी खानु त? सेतै आँखा परेर सेतो
यहाँ। तर पथरीको चाहिँ पथरी पर मङ्गलबारे सिमसार यहाँनिर बाँसे चौरी एउटै हो तरिका। तर सोया सस चाहिँ हाल्नुहुन्न उता पनि मङ्गलबारतिर चाहिँ फेरि।
माथि यहाँ मङ्गलबारे
तपाईँहरूले चाहिँ हाल्नुहुन्छ यहाँनिर।
बेतनी के अरे
बेतना बेतिनी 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 सोया सस हाल्नुहुन्न न त्यहाँनिर।
बेतनी हो र, सेतै।
होइन यो कलर त हाल्नुहुन्छ फेरि, यो चाहिँ अँ यो चाहिँ हाल्दैन।
यो चाहिँ हाल्नु, यो चाहिँ हाल्छ, यो चाहिँ हाल्दैन। कसको पैसा?
ल यतापट्टि देख्नु आगो चाहिँ पुरै बलिरहेको रहेछ यहाँ सेकुवाको यसरी। आहा ल यहाँ पो खतरा पाकिरहेछ त सेकुवा त।
ल
धेरै दिनमा आउनुभयो त भाइ,
धेरै दिन आज नयाँ वर्ष भएर त्यो पनि।
टाढो टाढै पुग्नुभयो क्या हो?
हजुर, टाढो टाढो भन्दा नि खातबारीसम्म।
टाढो टाढै पुग्नुभयो हो र?
हजुर, बजार बजार मात्रै कुदेको कुदेको हो नि त।
हातबारीतिर पनि भिडियोमा तपाईँलाई हेर्छौँ त हामी, हेर्छौँ हामी
हजुर, खातबारीको हेर्नुभयो त?
सबै, हामी जस्तो सिरियल हेरिबस्छौँ क्या भिडियोहरू।
अरू कहाँ कहाँ हेर्नुभयो ल भन्नु त एउटा।
अनि यस्तो होइन होइन तपाईँलाई चिन्दैनौँ हामी। अनि ऊ हाम्रो भिडियो गर्ने भाइ है यो भनिदिन्छु त अङ्कललाई क्या,
नाम के छ भन्नु त? नाम के छ भन्नु
नाम चाहिँ पनि हो, मलाई पढ्नु कहाँ आउँदैन, त्यही भएर थाहै
भिडियो हेर्नु भन्नु भइहाल्यो नि, किन रह्यो नाम होइन आन्टी?
नाम चाहिँ आउँदैन हौ।
कतिवटा काट्नुभयो अङ्कल आज? 3वटा। उता कतिवटा? उता एउटा, चारवटा। चारवटा त अरू अरू हप्ता नि सकिन्छ होइन?
पोलेर खाने खालको रहेन रहेछ नि।
पोलेर खाने मासु सबै सकिएछ होला अङ्कलको। ए यता बिर्सेछ नि त हाम्रो, हालिदिनु आन्टी। ए हाल्ने बेलामै भएन म त। ल हाम्रो मासुको पालो चाहिँ आइसकेको छ। यहाँ त 2 लट पनि अट्छ नि आन्टी, यता 1 केजी, यता 1 केजी,
5 केजीसम्म पाक्छ भाइ,
5 केजीसम्म पाक्छ यहाँ। 5 केजी पनि पकाउनु भएको छ तपाईँले?
चलाउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि।
पकाउनु भएको छ 5 केजी पनि?
पकाएको।
5 केजी पनि पकाउनु भयो है। मासु स्याहार्दै सकिन लागिसक्यो। ल यस्तो बनाउनु भएको पाकेर जस्तो छ लुक्स चाहिँ सेकुवाको तपाईँहरूले देख्नुहुन्छ। यता यसरी सेकुवा पाक्दैछ। आन्टी चाहिँ उता व्यस्त हुनुहुन्छ, यता आन्टीको छोरीले, तपाईँ छोरी?
हजुर,
ए तपाईँको नाम?
मेरो नाम कृष्ण।
कृष्ण। कृष्ण। ल कृष्ण बहिनीले चाहिँ अब यसरी सेकुवा बनाउँदै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। यहाँ पालोमा चाहिँ यसरी हामीले पालो मिचिहाल्यौँ। भिडियो हेरेर कतिको आउनुहुन्छ मान्छेहरू?
हजुर, सबै आएको छ नि हौ यहाँको भिडियो हेरेर त, तपाईँले हालिदिनु भएको भिडियो हेरेर त कति आयो आयो, भिडियो हेरेर त आएको त भन्छ हो र भन्यो।
भिडियो हेरेर कतिको आउनु?
अनि अब राम्रो बनाउँछ भनेपछि सबैजना आउँछ।
धनियाँ हाल्नुभयो। के के हाल्नुहुन्छ भनिदिनु त ल यहाँ मासुमा?
यसमा धनियाँ, प्याज, हरियो खोर्सानी, अहिले यसमा चाहिँ अब यताकोमा भटमासहरू यस्तै
प्याज, हरियो खोर्सानी, भटामास पनि हाल्नुहुन्छ आन्टीले यसरी। यहाँ देख्नु छ थरी थरी।
सबै हाल्नु, दालमोट पनि हालिदिन्छु।
दालमोट पनि हाल्नुहुन्छ कि आजभोलि त? एहे अस्तितिर हाल्नुहुँदैन थियो नि, अस्ति पनि हाल्नुहुन्थ्यो?
हाल्थेँ नि अस्ति चाहिँ सिद्धिएको थियो, अस्तिको पालो चाहिँ।
ए बिरे नुन भइहाल्यो।
बिरे नुन, मसला सेन्चुरी,
यो त दुलो खोर्सानी।
त्यो धुलो खोर्सानी,
यहाँ आन्टीको यो अचार भइहाल्यो, यस्तो घरमै बनाउनु भएको कागती हाल्दै हुनुहुन्छ,
खोर्सानीको पेस्ट।
खोर्सानीको पेस्ट।
यो अहिलेलाई अब सबै भयो होइन, यसलाई अब मिक्स गर्ने, यसलाई मिक्स गरेर चाहिँ ए
साटेको चाहिँ मुखमा पानी आउँछ नि त, यसको बास्नाले पानी आउँछ नि त यसरी।
अनि
ल आन्टीले बच्चा
अघि एकजना भाइ तपाईँले साँधेको देखेर त छिट्टो ल्याउनु न हौ, छिट्टो ल्याउनु, म कतिखेर खाउँ जस्तो भइसक्यो भन्दै थियो।
मुखमा पानी आइहाल्यो नि। ल सरी।
यहाँ तेल पर्नु पऱ्यो नि त। यता तिनवटा बियर ल्याएछ है।
ल पालो आइसकेको छ हाम्रो चाहिँ।
अब
आन्टीले साथ दिए हुनुहुन्छ यहाँनिर। नुन हाल्नुभयो,
नुन हालेँ, कालो यो सलाद काट्छ। अब यसलाई बिरे नुन,
बिरे नुन,
यसलाई थोरै अदिना,
थोरै अजिना, थोरै अजिना,
थोरै अदिना, थोरै धुलो खोर्सानी,
थोरै धुलो खोर्सानी,
अनि थोरै यो सेन्चुरी मसला,
ल हरियो खोर्सानी,
यो धनियाँ,
धनियाँ,
यो प्याज अनि यो अमिलो अमिलो कागती।
प्याज, कागती, कागती ल
अब यसलाई यसो गरेर निचोर्ने हो। अमिलो कतिको खानुहुन्छ त्यही अनुसारले हालिदिने हो।
हालिदिनु भयो होला, यति भए हुन्छ, यति भए हुन्छ आन्टी।
अनि यसलाई अब टिप्ने यसो गरेर। मेरो भाइलाई भटमास मनपर्छ, धेरै हालिदिएको छु। अब सबैलाई अब मिहिनेत त मिहिनेतै गर्नुपर्छ।
ल काँक्रा पनि तास्दै हुनुहुन्छ आन्टीले। यहाँ यस्तरी सजाउँदै पनि हुन्छ मासुले आज चाहिँ
सबैलाई दिने तरिका त यही हो।
न्यु इयर स्पेसल भन्नु नि अहिले।
नयाँ वर्षको उपलक्ष्यमा हो कि यो।
नयाँ वर्षको यसमा उपलक्ष्यमा कमरदेखि दमकदेखि पनि आयो।
दमकदेखि पनि आयो होला बढी। यसरी हाल्दै हुनुहुन्छ आन्टीले।
सोमबारे हाट बजार देख्दा आउँछ। हजुर भाइरल
अनि मोबाइलमा आउँछ त।
युट्युबमा
सोमबारे हाट बजार कि त नामबिन टिभी भ्लग।
माथिबाट दालमोट पनि हालिदिनु भयो यसरी। आहा ल, अहिले त झन् धेरै स्पेसल हुन्छ आन्टीको।
ओइ
ल दालमोट, भटमास, अदुवा, ए धनियाँ, यतापट्टि सलाद पनि हुन्छ, यो मुला, काँक्रा सरी। ल भटमास चाहिँ एकदम स्पेसल भइहाल्यो यहाँको।
मुला, काँक्रा,
अचार गयो।
यो अचार सबै लटपट भइगयो नि। हेर्नु यस्तो राम्रो गरेर मिहिनेत गर्ने।
कस्तो मिहिनेत गर्दै हुनुहुन्थ्यो है, ठिकै छ। ल ल आन्टी चाख्नु त एउटा, चाख्नु न,
म चाख्दिनँ है, अगाडि अगाडि कहाँ चाख्नु हौ भन।
तपाईँले चाख्नु भने त फेरि।
भाइरलै हुँदैन है, अगाडि अगाडि कहाँ चाख्नु हौ, नचाख्नु
ल चाख्नु न, चाख्नु एउटा, चाख्नु न ल एउटा फलमासु भएको, तपाईँले चबाउनु सक्नुहुने खालको। ल
पाक्यो कि पाकेन मर मर कति लाग्यो।
ल कस्तो भएछ भन्नु त?
गर्नु।
दामी। ल हामी लुक्स चाहिँ तपाईँहरू देख्नुहुन्छ यहाँ, मुखमा पानी आएको ल।
भाइ भरे होइन अरे, पर्सिको दिन मात्रै।
कस्तो दामी दामी मासु, ताजा ताजा मासुबाट होइन, भर्खरै काटेको, अचारमा गम्मा हालेर
पाकेको छैन।
ठुल्ठुलो पिस भयो भने मजाले पाकेको ल है।
दामी मिठो छ।
ल यता हामीसँग छ आज विशाल भाइ,
बोतल कहाँ लान्छ?
घर चाहिँ कहाँ हो तपाईँहरूको?
कस्तो दामी पाकेको छ साथीहरू, ल कस्तो दामी अचार बिना।
हुन्छ होला। ए कुदाएको तनाव हुन्छ मेरो।
अब चारामा हालेर आज सुँगुरको पनि नयाँ साल हो।
एकदम अमिलो नुन खोर्सानी साथ
6 बजिसकेको छ र आज चाहिँ भरे तपाईँहरूलाई सोमबारे हाट बजारको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने र सबैजनालाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै सोमबारे हाट बजारबाट बिदा लिन। साँझ परेर अलिक आउँदैन भने है।
ल मिठो रहेछ यार मासु साँच्चै।
मासु मिठो आएको रहेछ।